दर्शकहरूले चिन्न नसकेका आरिफ शेख। एक्स प्रयोगकर्ता कपिल श्रेष्ठले आफ्नो एक्स एकाउन्टमा लेखेका थिए, म आरिफ शेख, म त्यो खेलाडी हुँ जसले नेपाललाई सधैँ कोल्याप्स हुँदा जोगाउने प्रयास गर्छु। 2021 को दौरानमा कसैको ब्याट नचल्दा लगभग एक्लै जस्तो मिडल धान्ने गर्थे, तर मेरो महत्व निकै कम फ्यानहरूले बुझ्ने गर्छन्। टिम म्यानेजमेन्टले पनि कोही नयाँ खेलाडी ल्याउनु परेमा मलाई नै बेन्चमा राख्छन्। यो स्ट्याटस लेख्ने जो भए पनि नेपाली क्रिकेटलाई निकै राम्रोसँग बुझ्ने मान्छे हुनुपर्छ। उनले आरिफ शेखको क्रिकेट खेललाई निकै राम्रोसँग पढेका छन्। आरिफ आफैले के सोच्छन् त्यो अर्कै कुरा हो, तर नेपाली क्रिकेटमा आरिफ त्यस्ता खेलाडी हुन् जसले टिमलाई काँधमा बोकेका छन्, तर त्यो कुरा नेपाली दर्शकहरूले महसुस नै गरेका छैनन्। कि त उनको मैदानमा ब्याट बोकेर आउने पालै आउँदैन, पालो आयो भने पनि नेपालको खेल धरापमा परेका बेला आउँछ र खेललाई लामो समयसम्म मैदानमा टिकाउनु पर्ने जिम्मेवारी उनको काँधमा हुन्छ। जब खेललाई दुर्घटनाबाट जोगाएर सुरक्षित अवतरण गराउनु पर्ने हुन्छ, त्यो बेलामा एउटा ब्याट्सम्यानले कसरी रन बनाउन सक्छ? अनि नेपाली क्रिकेटका दर्शकहरू भने उनलाई धन्यवाद दिनुको साटो उनले छक्का र चौका हानेनन् भनेर उल्टै गाली पो गरिरहेका हुन्छन्। दर्शकवृन्द, हामीलाई केही दर्शकहरूले आरिफ शेखका बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको छ, त्यसैले हामीले यो सामग्री बनाएका छौँ। अन्तिमसम्म हेरेर अनिवार्य कमेन्ट गर्नुहोला। यो भिडियो राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला। आरिफ शेखको जन्म विक्रम सम्वत 2054 साल असोज 18 गते भएको हो। उनी पर्सा जिल्लाको वीरगञ्जमा जन्मिएका हुन्। उनका बुबाको नाम मोहम्मद सलाम शेख हो र आमाको नाम सम्मा प्रवीण हो। आरिफका बुबा आमाका 4 सन्तान हुन्। उनी पहिलो सन्तान हुन्। उनका 2 बहिनी र 1 भाइ छन्। ठुली बहिनी साहिना प्रवीणको विवाह भइसकेको छ। उनका भाइ आसिफ शेख त नेपाली क्रिकेटका चिर परिचित मात्रै होइनन्, लोकप्रिय क्रिकेट खेलाडी हुन्। अर्की बहिनी पढ्दैछिन्। आरिफको भने मुस्लिम संस्कार अनुसार विवाहका लागि निकाह भइसकेको छ। आरिफ शेखको बाल्यकाल वीरगञ्जमा नै बित्यो। परिवार एकदमै सामान्य थियो। उनका बुबाको मोटरसाइकल बनाउने ग्यारेज थियो। तत्काललाई छोराछोरीको पालन पोषणका लागि आम्दानीको स्रोत नै त्यही थियो। आरिफ परिवारको जेठो छोरो। उनले सानैदेखि खेलप्रति चासो देखाए। उनको चासोलाई विद्यालयले पनि समर्थन गर्यो। उनका बुबा मोहम्मद सलाम शेख पनि उमेरमा फुटबल खेलाडी थिए। उनलाई ठूला ठूला खेलहरू खेल्न बहुत रहर थियो, तर त्यसका लागि धेरै कुरा सुरुमा आफैले जुटाउनु पर्थ्यो। उनको पारिवारिक अवस्थाले उनलाई खेलकुदमा लाग्न दिएन। उनले आफूभित्र रहेको खेलप्रतिको प्रेमको आगो मनमै छोपेर राखे। उनी चाहन्थे आफ्ना छोराहरूलाई चाहिँ जसरी पनि खेलाडी नै बनाउँछु। त्यसैले उनी सकेसम्म छोराहरूलाई खेल क्षेत्रमा लाग्न प्रेरित गर्थे। गाउँमा क्रिकेटको मैदान थिएन। आरिफले सानैबाट टिभीमा आउने क्रिकेट हेरेर त्यसैमा रहर गर्न थाले। उनले अध्ययन गर्ने विद्यालयको नाम विद्या सदन हो। त्यहाँ क्रिकेट पनि सिकाइन्थ्यो। क्रिकेटका गुरु थिए जहुर अन्सारी। खाली समयमा उनीहरू बाटोमा ससाना चौरहरूमा साथीहरूसँग मिलेर क्रिकेट खेल्थे। यसरी क्रिकेट खेल्दा खेल्दै आरिफका लागि क्रिकेट प्यासन बनिसकेको थियो। गाउँतिर बाटोमा क्रिकेट खेल्दा मान्छेहरूका घरमा बल पुग्थ्यो। कहिलेकाहीँ त घरका सिसा फुट्थे र झगडा पनि हुन्थ्यो। त्यो बेलामा उनीहरूलाई बुबा आमाले गाली पनि गर्थे। बुबाले फेरि सम्झाउँदै बिगार नहुने गरी खेल्नु भनेर खेल्न पठाउँथे। बिस्तारै उनीहरू विद्यालय स्तरको क्रिकेटमा सहभागी हुन थाले। आरिफको पढाइ पनि राम्रो थियो। पढाइ पनि राम्रो भएको र विद्यालयका लागि क्रिकेट पनि राम्रो खेल्न थालेपछि विद्यालयले छात्रवृत्ति दिन थाल्यो। त्यसमा उनका भाइ आसिफ पनि सामेल थिए। यसरी विद्यालयले प्रोत्साहित गर्न थालेपछि उनीहरूलाई मात्रै होइन, उनको परिवारलाई नै खेल क्षेत्रमा लाग्न हौसला मिल्यो। उनका बुबा त उनीहरूको खेलका लागि यतिसम्म गर्थे कि विद्यालय स्तरको खेल होस् या त गाउँको कुनै पनि अन्य खेल होस्, छोराहरू खेल्दैछन् भने ग्यारेज नै बन्द गरेर खेल हेर्न जान्थे। आरिफलाई यसरी बुबाको हौसलाले क्रिकेट खेल्न प्रोत्साहन मिल्यो। स्कुल स्तरको पढाइ सकिँदासम्ममा आरिफ शेख स्थानीय स्तरमा राम्रोसँग क्रिकेट खेल्ने भइसकेका थिए। उनको सपना थियो राष्ट्रिय टिमका लागि सङ्घर्ष गर्ने। त्यो बेलामा 19 वर्षे समूहको एसिया कप हुन लागेको थियो। देशभरबाट खेलाडी खोजिँदै थियो। उनी पनि बन्द प्रशिक्षणका लागि छानिए।
स्थानीय स्तरमा राम्रो प्रदर्शनका कारण उनी बन्द प्रशिक्षणमा छानिएका थिए। अब भने त्यहाँ उनले मेहनत गर्नुपर्ने थियो। त्यहाँबाट पनि उनी 19 वर्षे उमेर समूहको टोलीमा छानिए। 2013 को डिसेम्बरमा 19 वर्षे समूहबाट उनले पाकिस्तानका विरुद्ध क्रिकेट खेले। पाकिस्तान विरुद्ध उनले 25 रन हाने, त्यसपछि भारत विरुद्ध 40 रन हाने र युएई विरुद्ध 48 रन हाने। उनको यो उत्कृष्ट खेल प्रदर्शनले उनी थुप्रै राष्ट्रिय स्तरका क्लबहरूको आँखामा पर्न सफल भए। त्यस लगत्तै काठमाडौँमा भएको राष्ट्रिय एक दिवसीय प्रतियोगितामा उनले ब्याटिङतर्फ 52 को औसतमा जम्मा 261 रन हाने भने बलिङतर्फ 11 विकेट चड्काए र प्लेयर अफ the tournament घोषित भए। उनको यो उत्कृष्ट प्रदर्शनले तत्कालीन प्रशिक्षक पुबुदु दशा नायके आकर्षित भए। यो प्रभावले उनलाई राष्ट्रिय टोलीमा स्थान बनाउन सजिलो भयो र 2014 को एसीसी प्रिमियर लिगका लागि उनी नेपाली राष्ट्रिय टिममा छानिए। आरिफ शेखले नेपाली राष्ट्रिय टिमबाट हङकङका विरुद्ध खेल्दै अन्तर्राष्ट्रिय डेब्यू गरे। डेब्यू खेलमै उनले हङकङका क्याप्टेन जमी एटकिन्सनलाई बोल्ड गर्नुका साथै अर्को पनि विकेट लिएर टिमका लागि 2 विकेट निकाले। सोही प्रतियोगितामा अफगानिस्तान विरुद्ध पनि 2 विकेट झार्न सफल भए। यो खेल पश्चात उनले भारतको बेङ्गलोरमा गएर 10 दिने क्रिकेट तालिम लिए। भारतबाट फर्केपछि फेरि उनी 19 वर्षे समूहको खेलका लागि तयारीमा लागे। 19 वर्षे समूहको नेपाली टोलीको उपकप्तान भएर एसीसी प्रिमियर कपमा सामेल भए। उक्त प्रतियोगितामा आरिफ शेखले 5 खेलमा 38 को औसतमा रन हान्दै 190 रन जोड्न सफल भएर प्रतियोगिताकै सबैभन्दा धेरै रन हान्ने दोस्रो खेलाडी बने। यसरी 19 वर्षे उमेर समूहमा धुम मचाएर आएका आरिफ 2018मा नेदरल्यान्ड विरुद्ध खेलेर नेपालले एक दिवसीय मान्यता पाउँदा स्क्वाडमा थिए। एक दिवसीयमा भने उनको पदार्पण सोही खेलबाट भयो। यसरी नेपाली राष्ट्रिय टिमको हिस्सा बनेका आरिफ शेख टिममा अत्यन्तै अनुशासित खेलाडी मानिन्छन्। उनी समावेश रहेको खेलमा अलराउन्डरको काम गर्ने उनको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। मिडल अर्डरमा खेल्ने उनले टप अर्डर र लोअर अर्डरका खेलाडीहरू बीच रहेर पुलको काम गर्नुपर्ने हुन्छ। त्यसमा पनि टप अर्डर नचलेका दिन उनको विशेष परीक्षा हुने गर्छ। उनले थुप्रै पटक यो परीक्षा दिइसकेका छन्। कहिलेकाहीँ त कोल्याप्स हुन लागेको खेल उकासेर अन्तिमसम्म पुर्याउनु पर्ने हुन्छ। लगातार विकेट पतन भइरहेका बेला पनि क्रिजमा आरिफ छन् भने खेललाई लामो समयसम्म लैजान सक्छन् भन्ने विश्वास दर्शकलाई पनि हुन्छ। यो पल्ट पनि सीडब्ल्यूसी लिग 2 अन्तर्गत क्यानाडामा भएको त्रिकोणात्मक श्रृङ्खलाको दोस्रो खेल ओमान र नेपाल बीच थियो। नेपालको ब्याटिङ लाइन ध्वस्त जस्तै भइसकेको थियो। 13.1 ओभरमा 3 विकेट जाँदा नेपालको खातामा जम्मा 31 रन मात्रै थियो। त्यस्तो अवस्थामा क्रिजमा आएका उनले चौथो विकेटका लागि क्याप्टेन रोहित पौडेलसँग 36.3 ओभरसम्म सहकार्य गरे र 83 रनको साझेदारी गरे। उक्त खेलमा उनले धेरै बल खर्च गरे र रन कम बनाए भन्ने आरोप पनि सञ्जालहरूमा आएका थिए। तर खास कुरा के भने उनले पनि छक्का र चौका हान्न खोजेका भए रोहित र उनको साझेदारी 20 ओभरसम्म पनि पुग्दैन थियो। उनीपछि आउनेहरूले विकेट टिकाउने सम्भावना थिएन। त्यस्तो अवस्थामा नेपालले 50 ओभरसम्म खेल्ने अवस्था नै रहँदैन थियो। 35 ओभर हाराहारीमै खेल कोल्याप्स हुन सक्थ्यो। एकापट्टिको विकेट उनले थामिदिँदा अर्कापट्टि रोहितले निर्धक्क रन जोड्न पाएका थिए। आरिफ शेखको खेललाई जबसम्म यसरी मूल्याङ्कन गरिँदैन, नेपाली क्रिकेटमा उनको योगदानमाथि अन्याय हुनेछ। यो सामग्री बनाउँदा सम्ममा आरिफ शेखले जम्मा 44 एकदिवसीय खेलमा ब्याटिङ गरेका छन्, जसमा उनले 4 छक्का र 64 चौकाको मद्दतमा 6 अर्धशतक बनाउन सफल भएका छन् र जम्मा 999 रन प्रहार गरेका छन्। उनको 1000 रनको आँकडा पुग्न अब 1 रन मात्रै बाँकी छ। ओडिआईमा उनले 23वटा क्याच समेत गरिसकेका छन्। बलिङतर्फ 27 खेल बलिङ गर्दा 7 विकेट लिएका छन्। टी20मा भने उनले जम्मा 30 खेलमा ब्याटिङ गरेका छन् र 493 रन बनाएका छन्। लिस्ट एमा उनले जम्मा 1272 रन हानिसकेका छन् भने ए टिमबाट भने उनले 651 रन हानिसकेका छन्, जसमा उनले आयरल्यान्डका विरुद्ध 93 रन प्रहार गरेका छन्। यी सबै त छँदैछन्, तर यी सबैभन्दा पनि ठूलो कुरा आरिफ शेखलाई नेपाली राष्ट्रिय टिमका एउटा खम्बा विकेट किप्पर तथा प्रारम्भिक ब्याट्सम्यान आसिफ शेखका मेन्टरको रूपमा पनि लिन्छ। उनका भाइ आसिफ भन्छन्, मेरो मेन शक्ति भनेकै दाजु आरिफ हुन्। आरिफलाई दर्शकहरूले प्राय आलोचना गरेको देखिन्छ। धेरै रन नहानेको भनेर प्राय आलोचना आउने गर्छ। तर आरिफले कुन अवस्थामा र कसरी ब्याटिङ गरिरहेका हुन्छन् त्यो अवस्थाको बारेमा आलोचकहरूलाई हेक्का नै हुँदैन। उनी प्राय हात खोलेर खेल्न पाउने अवस्थामा मैदान छिर्न नै पाउँदैनन्। जब इनिङ धरापमा पर्छ तब मात्रै उनलाई मैदानमा पठाइन्छ। धरापमा परेको इनिङ उकासेर सुरक्षित अवतरण गराउँदा उनी रन बनाउनबाट वञ्चित हुनुपर्ने हुन्छ। रै पनि उनले आफ्नो धीरता कहिल्यै गुमाएको पाइँदैन। कतिपटक उनकै कारण टिमले खेल जितेको छ। यसरी हेर्दा आरिफ शेख प्रशस्तै तारिफ पाउन योग्य खेलाडी भए पनि उनी प्रशंसकहरूको नजरमा किन नपरेका हुन् भन्ने उत्तर नै यही हो। नेपाली राष्ट्रिय टिमका मिडल अर्डरका मूल खम्बा आरिफ शेखको खेल जीवन अझ प्रगतिशील बन्दै जाओस्। हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, हामीलाई हाम्रा थुप्रै दर्शकहरूले आरिफ शेखका बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको थियो। हामीले आरिफ शेखका बारेमा साङ्गोपाङ्गो अध्ययन गरेर यहाँ सामग्री प्रस्तुत गरेका छौँ। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूलाई चाहिँ आरिफ शेखको खेल कस्तो लाग्छ? तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।